तपाईँहरू हेर्दै हुनुहुन्छ good morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, यो बिहानी समयमा कार्यक्रम गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, एउटा भनाइ छ, आफ्ना आँखाहरूले ताराहरूलाई हेर्नु, आफ्ना पाइलाले जमिन टेकिराख्नु। अर्थात् तपाईँ जतिसुकै सफलता प्राप्त गर्नुहोस्, सफलतालाई चुम्नुहोस्, तर आफ्नो धरातल नबिर्सनुहोस् भन्ने गरिन्छ। आउनुहोस्, यो मननयोग्य भनाइका साथ आजको कार्यक्रमको सुरुवात गरौँ। आज हामीले एउटा यस्तो विषय उठान गर्दैछौँ। यो विषय हो सर्पको संरक्षणको विषय। सर्प भन्ने बित्तिकै हामी धेरै मानिसहरू डराउँछौँ, भाग्छौँ, अथवा घरमा सर्प आउने बित्तिकै त्यसलाई हामीले भगाउने भन्दा पनि त्यसलाई चाहिँ मार्ने प्रयास गर्छौँ, तर त्यस्तो होइन। सर्प पनि हाम्रै प्रकृतिको, हामीहरूकै यो वातावरणको एउटा अभिन्न अङ्ग हो र यही कुरालाई मनन गर्दै पोखराका केही युवाहरूले सर्प संरक्षण अभियानलाई तीव्रता दिएका छन्। सर्प जो आफ्नो वासस्थान छाडेर आफ्नो जुन वासस्थान भनेको सर्पहरूको एउटा वन हुनसक्छ, जङ्गल हुनसक्छ, जमिन मुनि उनीहरू चाहिँ विभिन्न क्रममा चाहिँ सहर पसेका हुन्छन्, घरमा आएका हुन्छन्। त्यस्ता सर्पहरूलाई उद्धार गरेर, संरक्षण गरेर र यदि त्यो सर्पहरू घाइते अवस्थामा छन् भने उपचार गरेर वन जङ्गलमै छाडिदिन्छन्। त्यस्ता युवासँग आज म कुराकानी गर्न गइरहेको छु। पोखराका युवाहरू, यसमा झन्डै 5-6 जना युवाहरू छन्। एउटा समाज नै गठन गरेर उहाँहरूले यो काम गर्दै आउनुभएको छ। सर्पको संरक्षण र सर्पको उद्धारमा उहाँहरू जुट्नु भएको छ। जस्तो कि जङ्गल र आफ्नो वासस्थान छाडेर जो सर्पहरू सहर बजार छिरेका हुन्छन्, घरमा पसेका हुन्छन्, त्यो सर्पहरूको उद्धार गरेर त्यसलाई सुरक्षित रूपमा चाहिँ वन जङ्गलमै छाडिदिने उहाँहरूले त्यो काम गर्दै आउनुभएको छ। र 6-7 जनाको उहाँहरूको समूह छ र त्यो समूहका एक सदस्य हुनुहुन्छ आकाश भण्डारी। र आकाश भण्डारी मात्र होइन, आकाश भण्डारीकी 10 वर्षीय छोरी डेजी भण्डारी पनि यो अभियानमा जोडिनु भएको छ। मात्र 10 वर्षीय डेजी भण्डारी पनि यो अभियानमा जोडिनु भएको छ। म यति बेला उहाँहरू दुवैजनालाई जोड्ने प्रयास गरिरहेको छु र उहाँहरू मेरो सम्पर्कमा आइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ? म सुरुवातमा आकाश भण्डारीबाट कुराकानी गर्न चाहन्छु। आकाशजी, तपाईँले यो सर्पको उद्धार गर्न थाल्नुभएको अथवा उद्धारको क्रममा संरक्षण गर्न थाल्नुभएको कति समय भयो?
अलिक धेरै नै भयो सर यो समय चाहिँ। अहिलेको त्यो उद्धार गर्दा गर्दै चाहिँ 16 वर्ष काटिसकेको छ सर।
उद्धार गर्न थाल्नुभयो कि 16 वर्ष काटिसक्यो? 16 वर्षमा कति जति सर्पहरूको उद्धार गर्नुभयो अहिलेसम्म?
हजुर, लगभग मैले 4500, 4500।
4500, 4500। अनि यो अभियानमा तपाईँले छोरीलाई पनि जोड्नु भएको रहेछ। उहाँ चाहिँ कसरी जोडिनु भयो?
हजुर सर, उनी चाहिँ अलि
10 वर्षीय डेजी भण्डारी तपाईँको छोरी पनि जोडिनु भएको छ तपाईँको यो अभियानमा। उहाँलाई चाहिँ कसरी जोड्नुभयो? उहाँ चाहिँ कसरी आकर्षित हुनुभयो? यो बाल्यकालमै यो अभियानमा कसरी जोडिनु भयो डेजीजी चाहिँ?
अब यो विषयमा सर अब कुनै बेला अब घाइते सर्पहरू घरमा ल्याउनु पर्छ होइन, कुनै बेला साथी हुँदैन क्यामेराम्यान, अब नानीहरूलाई कसैलाई लानुपर्छ अब। अनि त्यो बेला चाहिँ उनी इन्सपायर भइन् मबाट। अनि सर घरमा चाहिँ घाइते सर्पहरू ल्याउँदाखेरि पनि घाइते सर्पहरूलाई औषधि उपचार गर्ने, टेक केयर गर्ने, उनीहरूलाई खाना पानी सबै उनलाई नै दिन्छन् होइन। त्यही भएर उनी चाहिँ
त्यसरी जोडिनु भयो। म एकैछिन डेजीजीसँगै कुराकानी गर्न चाहन्छु। डेजीजी, तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा।
हजुर नमस्ते।
नमस्ते। तपाईँलाई सर्पदेखि डर लाग्दैन?
नै लाग्दैन।
सर्पदेखि डर होइन, माया लाग्छ हो?
हजुर।
अनि पहिलोपटक सर्पलाई समातेर उपचार गरेको तपाईँलाई सम्झना छ? कहिले गर्नुभएको थियो पहिलोपटक?
पहिलोपटक 1 इयर्स भएको थिएँ।
1 इयर्स। तपाईँ 9 वर्षको हुँदाखेरि यो काम गर्न थाल्नुभयो। सुरुमा कस्तो लागेको थियो तपाईँलाई?
हजुर।
सुरुमा अलिकति डर चाहिँ लागेको थियो।
टोक्छ जस्तो लागेन?
नै लागेन।
कसरी उपचार गर्नुहुन्छ हाम्रा सबै दर्शकहरूलाई भनिदिनुहोस् त, तपाईँले सर्पको उपचार कसरी गर्नुहुन्छ?
हामीले चाहिँ उसलाई चाहिँ हल्दी, प्योर हल्दी र तेल मिसाएर लगाइदिनुपर्छ।
जस्तै तिम्रो घाइते सर्पहरूलाई तिमीले के गर्छौ, पानी खुवाउँछौ होइन, अनि त्यहाँबाट के के गर्छौ तिमीले, अब त्यो सर्पलाई वेट चेक गर्छौ अनि त्यो सबै भन। भन।
अनि पानी खुवाइदिन्छु मैले चाहिँ, खानाहरू होइन, वेट पनि चेक गर्छौँ।
सर्पलाई पानी खाना पनि दिनुहुन्छ?
हजुर।
कस्तो खाना दिनुहुन्छ? पानी कसरी खुवाउनुहुन्छ?
पानी चाहिँ एउटा चम्चाले उसको मुखमा हालिदिन्छौँ हामीले।
त्यति बेला डर लाग्दैन? आकाशजी, तपाईँले चाहिँ पहिलोपटक कहिले सर्पको उद्धार गर्नुभएको थियो र त्यति बेला के सोचेर भनौँ न, झन्डै 15-16 वर्ष भइसकेको छ तपाईँले यो उद्धार कार्यलाई थालनी गर्नुभएको, त्यति बेलाको अवस्था के थियो? तपाईँ कुन अवस्थाबाट यो काममा हात हाल्नुभयो?
पहिलोचोटि सर्प समात्दा त अब एडल्ट नै थिएँ नि त, सानो थिएँ। के भयो भने अब त्यतिखेर सर्प त समातिन्थ्यो तर ट्रेनिङहरू थिएन कहीँबाट, अब कहीँबाट साथ थिएन। टाउकोमा ह्यान्डल गरिन्थ्यो, टाउकोमा समातेर ह्यान्डल गरिन्थ्यो। पछि पछि थाहा भयो कि टाउकोमा समात्नु हुँदो रहेछ भन्ने। पछि पछि धेरै कुराहरू लर्न गर्न पाइयो। जस पहिलोपट्टि चाहिँ त्यही 14 वर्षको उमेरमा मैले टाउकोमा समातेर रेस्क्यु गरेको थिएँ होला, त्यही पनि कुन कपर हेड ट्रिङ्केट होला।
तपाईँ 14 वर्षको उमेरमा, तपाईँ 14 वर्षको उमेर हुँदाखेरि पहिलोपटक सर्पको उद्धार गर्नुभएको थियो।
हजुर।
उद्धार गर्न चाहिँ कसरी जानुहुन्छ? जस्तो तपाईँ घरमा मात्र त धेरै सर्पहरू आउँदैनन्, कसरी त्यो त्यो सर्पसम्म तपाईँ पुग्नुहुन्छ? त्यो अवस्था कसरी आउँछ?
यस्तो छ, यो विषयमा डिभिजन वन कार्यालय हाम्रो केदार बराल सर अनि हाम्रो एकेएफ संरक्षण ऋषि बराल सर, उहाँहरूले चाहिँ कल सिधै मलाई फरवर्ड गर्नुहुन्छ। जति पनि स्नेकको र एनिमल्सहरूको कल आउँछ त्यो सबै मलाई फरवर्ड गर्नुहुन्छ। अनि अर्को कुरा हाम्रो स्नेक कन्जर्भेसन सोसाइटी भन्ने छ, त्योबाट पनि हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। त्यसमा चाहिँ हाम्रो रामजी गौतम सरले चाहिँ कल सिधै मलाई फरवर्ड गर्नुहुन्छ। त्यो अनुसार चाहिँ हामी प्रिपेयर गरेर त्यस्तै टुल्सहरू लिएर होइन, अब कस्तो ठाउँमा छ त्यो अनुसार चाहिँ हामी रेस्क्यु गर्न गइन्छ है।
ए, तपाईँलाई खबर गर्नुहुन्छ। आजकल तपाईँ पोखरामा बस्नुहुन्छ, पोखराका बासिन्दाहरूले तपाईँहरूलाई खबर गर्नुहुन्छ, त्यसपछि तपाईँहरू उद्धारको लागि जानुहुन्छ।
हजुर हजुर हजुर।
कति समयभित्र पुग्नुहुन्छ? फोन आएको भ्याउनुहुन्छ?
नाइ, कहिले त कहिले जाँदा छिटो हुन्छ होइन, अब कहिले जाँदा चाहिँ सर्प त्यही घरभित्रै हुन्छ। अब जस्तै यो हाम्रो कन्जर्भेसन सोसाइटीमा पनि कस्तो छ त नि भन्दा सर्प चाहिँ कस्तो कस्तो तरिकाको हामीले रेस्क्यु गर्ने हो त नि भन्दाखेरि चाहिँ हामीले चाहिँ घरभित्र पसेको
हजुर,
अथवा घर बाहिर घाइते अवस्थामा भेटिएको सर्प त्यस्तोलाई रेस्क्यु गरिन्छ। अब जस्तै अब रेस्क्यु गर्ने भनेर फेरि बारीमा भएको सर्पलाई, जङ्गलमा भएको सर्पलाई रेस्क्यु गर्न त मिलेन
हो।
होइन। अनि त्यही भएर यो विषयमा चाहिँ घरभित्र भएको सर्पहरू जस हामी जाँदाखेरि कहिले 15 मिनट 20 मिनट कहिले आधी घन्टा लाग्छ, त्यो विषयमा चाहिँ सर्प त्यहीँ हुन्छ, छोडेर गएको हुन्न सर्प। रेस्क्यु भएछ अहिलेसम्म।
पछिल्लो पटक सर्पको उद्धार गरेको कुनै घटना सम्झना छ? कहिले गर्नुभएको थियो पछिल्लो समय?
यो करेत सर्प होइन, पछिल्लो पार्टी चाहिँ रेस्क्यु गर्दाखेरि चाहिँ एउटा पसलमा छिरेरहेछ बिहानपट्टि थाहा भयो हामीलाई। के भयो भने सर्प चाहिँ दोकानभित्र छिरेरहेछ, राति नै छिरेरहेछ। अनि त्यहाँबाट चाहिँ बिहानपट्टि दोकान खोल्ने बित्तिकै उहाँहरूले देख्नुभएको छ सर्प चाहिँ यो मुसाको ट्र्याप हुन्छ नि गमवाला, त्यसमा अड्केको रहेछ।
हजुर।
अनि त्यहाँबाट त्यहाँको स्थानीय मान्छेहरू अब डरमा आतङ्क अब आत्तिएर बसिरहेका थिए। हामी गएर चाहिँ रेस्क्यु गऱ्यो। अब सर्पमा पुरै गम लागेको थियो। अब त्यो गम हटाउने क्रममा अब कसरी हटाउने त्यो गम, अब न त तेल मिसाउन मिल्छ सर्पको शरीरमा, न त तार्पिन तेल मिसाउन मिल्छ, न त पेट्रोल नै युज गर्नुभयो, अब केही पनि मिल्दैन।
आकाशी, तपाईँ मैले बिचमा कुराकानी गर्दाखेरि तपाईँले एउटा सर्पको उद्धार गरेको भिडियो हामीले प्ले गरिरहेका छौँ, जहाँ तपाईँ र तपाईँको छोरी हुनुपर्छ, तपाईँको छोरीको हात जस्तो देखिन्छ, उहाँले चाहिँ त्यहाँ बेसार लगायतका केही औषधिहरू लगाइरहनु भएको छ, आयुर्वेदिक औषधिहरू लगाइदिइरहनु भएको छ।
हजुर।
आफ्नो छोरीलाई भर्खरै 10 वर्ष पुग्नु भएको छ, कसरी यो अभियानमा जोड्नुभयो?
तपाईँ आफूलाई पनि एउटा रिस्क लागेन?
रिस्क त हुन्छ सर, यो एकदम रिस्क हो होइन। मैले अब नानीलाई पनि नगर भन्छु, अनि उसले चाहिँ भेनमस सर्प होइन भने बाबा मलाई अब भेनमस सर्प नभएपछि चाहिँ सकभर मलाई यो सिकाइ चाहिँ हजुरले गर्नुहुने मैले गर्नु नहुने भन्छ। कति बेला चाहिँ मैले यस्तो रिस्क काम नगर्नु, अब हामीले ट्रेनिङ गरेको कति वर्ष भयो होइन, त्यो अनुसार चाहिँ हामीले मान्छेहरूलाई कुरा राखिन्छ, त्यही अनुसार चाहिँ हाम्रो यो सर स्नेक सम्बन्धी ज्ञान दिइन्छ। अनि उनीहरू चाहिँ अब भर्खर न्यू कमर सरलाई के भन्छु भने अब धेरै जस्तो चाहिँ अब उनीहरूलाई ह्यान्डल गर्ने तरिका थाहा हुँदैन होइन। अनि उनीहरूलाई चाहिँ अब कसरी त्यो सर्प कुन हो त, सर्प चिनेर समात्नुभन्दा नि अन्जानमा समातिरहेछन् क्या। अनि त्यही भएर उनीहरूलाई चाहिँ नसमात्ने भन्छु, तर उनीहरू चाहिँ समातिरहेको हुन्छ कि।
र तपाईँले समाउने क्रममा कहिले त्यस्तो दुर्घटना भएको छ अथवा तपाईँ अहिलेसम्म सक्सेसफुल हुनुहुन्छ?
नै दुर्घटना भयो नि, सुरु सुरुमा ट्रेनिङमा दुर्घटना भयो नि सर।
कतिपटक त्यस्तो घटनाहरू भए?
अहिलेसम्म कति 11 चोटि।
11 पटक भइसक्यो। सर्पले टोकिसकेपछि सर्प त विषालु हुन्छ भन्ने हाम्रो मान्यता छ, तर सबै सर्पहरू विषालु हुँदैनन्, यो पनि हो।
हजुर सर।
यति हुँदाहुँदै पनि तपाईँलाई टोक्ने ती सर्पहरू सबै विषालु रहित थिए भन्न मिल्दैन। कस्तो खालको समस्याहरू झेल्नु पर्यो तपाईँले?
फेरि एकपालि सर आवाज सानो।
जस्तो सबै सर्पहरू विषालु नहुन सक्छन्, तर तपाईँलाई टोकेका सर्प कतिपय विषालु पनि थिए होला। तपाईँले कस्ता समस्याहरू झेल्नु पर्यो?
हजुर। सर, अब सबै सर्प विषालु हुँदैन, अनि कुनै पनि सर्पलाई चाहिँ विषालु भनेर हामीले दोष लाउन पनि मिलेन। फेरि त्यसरी दोष लाउँदाखेरि अब सर्पलाई चाहिँ अब कस्तो हुन्छ नि, दोष लाए जस्तो हुन्छ कि यो सर्प विषालु भन्दाखेरि चाहिँ अब हामी सर्प बचाउने अभियानमा हुन्छ नि त। अनि कुनै पनि सर्पलाई चाहिँ अब विषालु भयो, अब यसले टोक्यो मान्छे मरिन्छ भनेर भन्नु भएन होइन। हुन त रिस्क त एकदम हुन्छ, अब कुनै बेला टोक्दाखेरि चाहिँ हस्पिटल जानु नि पर्दैन, सामान्य टिटानसको सुई लगाए हुन्छ, कुनै बेला फेरि आइसियुमै पुग्ने स्थिति पनि हुन्छ। अब हजुरको
त्यस्तो अवस्था आउँछ। तपाईँले आफ्नो छोरीलाई चाहिँ कसरी सिकाउनु भयो? हाम्रा दर्शकहरूलाई पनि सिकाइदिनुहोस्, किनकि तपाईँको स्थानमा पोखरामा त तपाईँलाई कल गर्दा तपाईँ आइपुग्नुहुन्छ, तर धेरै स्थानहरू छन् जहाँ सर्प चाहिँ अलिकति घाइते अवस्थामा हुनसक्छ अथवा उद्धार गर्नुपर्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ कसरी मानिसहरूले उद्धार गर्ने? अब चाहिँ सर्पलाई मार्ने होइन, उद्धार गर्नेतर्फ हाम्रो ध्यान जान आवश्यक छ होइन? कसरी त्यो सिकाइदिनुहोस् न, जसरी तपाईँले आफ्नो छोरीलाई सिकाउनु भयो, आफ्ना घर परिवारलाई सिकाउनु भएको छ, साथीभाइले सिकाउनु भएको छ, त्यसै गरी सिकाइदिनुहोस् न, मिल्छ अहिले? सामान्य त्यस्ता रुल्सहरू छन्, ट्रिकहरू छन्।
अब यो विषयमा चाहिँ सर कस्तो भयो भने अब कति ठाउँमा रेस्क्यु कलहरू आइरहेको हुन्छ, गइरहेको हुन्छ। जस्तै अब नानीले अहिले सर्प समातिरहेको छिन्, उनले चाहिँ नन भेनमस सर्प उनले चाहिँ रेस्क्यु गरिरहेकी छिन्। त्यो भनेको चाहिँ अविषालु सर्पहरू उनले रेस्क्यु गरिरहेकी छिन् भने प्रायः मैले मान्छेहरूलाई के भन्छु भने यदि तपाईँहरूले सर्प समात्न खोज्नुहुन्छ, रेस्क्यु गर्न खोज्नुहुन्छ भने हजुरहरूले सुरुमा प्रपर ट्रेनिङ लिनु पर्यो। कुनै कन्जर्भेसन सोसाइटीमा आबद्ध भएर काम गरेको एकदम राम्रो। बेला बेलामा यो हाम्रो स्नेक कन्जर्भेसन सोसाइटी र अन्य विभिन्न थरीहरूले चाहिँ बेला बेलामा ट्रेनिङहरू दिने काम गरिरहेको छ, अनि सर्पहरूको बारे जानकारी दिने काम गरिरहेको छ। अब यही आउँदो फ्राइडे है, फ्राइडे पनि नागपञ्चमीको दिनमा चितवनमा अब यो स्नेक सम्बन्धी नै एउटा सानो प्रोग्राम छ, त्यसमा एटेन्ड गर्नु भने अझ राम्रो हुन्छ होइन।
कुनै अनलाइन कोर्स पनि दिइरहनु भएको छ कि के छ?
नै अनलाइन हामीले दिइरहेको छैन, हामीले चाहिँ अहिले लाइभ नै हो। सिधै सर्प हुँदाखेरि चाहिँ हामीले सुरुमा चाहिँ नन भेनमस स्नेकलाई चाहिँ हामीले सुरुमा कसरी ह्यान्डल गर्ने, कसरी चिन्ने, स्केलहरू कसरी काउन्ट गर्ने, अनि त्यसमा पनि अब त्यो सर्पलाई मेन हुकमा युज कसरी गर्ने, ग्लोभ्स लगाउँदाखेरि कसरी ट्रेनिङ लिने भन्ने त्यो विषयमा।
आकाशी सर्प चाहिँ विषालु छ कि छैन भनेर चिन्न सकिन्छ अथवा त्यो जात थाहा पाउनुपर्ने हुन्छ, त्यो प्रजाति थाहा पाउनुपर्ने हुन्छ, के हो यो?
यस्तो छ यो विषयमा चाहिँ प्रजाति नै थाहा पाउनुपर्छ सर, यो विषयमा प्रजाति नै थाहा पाउनुपर्छ सर। अनि अर्को कुरा चाहिँ टोकाइबाट पनि थाहा हुन्छ है सर, विषालु सर्प हो कि अविषालु सर्प हो।
विषालुले कसरी टोक्छ, अविषालुले कसरी टोक्छ?
जस्तै विषालु सर्पमा चाहिँ हजुरको दुईटा मात्रै दाँतको बाइट हुन्छ, दुई थोप्ला, र हजुरको चाहिँ बिख नभएको सर्प अविषालु सर्पमा चाहिँ जस्तै हजुरलाई कोतारेको डाम हुँदैन, नङले कोतारेको डाम, त्यस्तो डाम हुन्छ है।
आकाशी, तपाईँसँग यो सर्पको विषयमा, सर्पको संरक्षणको विषयमा कुराकानी एकदम रोचक भइरहेको छ, जानकारीमूलक पनि भइरहेको छ। तपाईँसँग कुराकानी गर्छु, एउटा ब्रेक लिन्छु, ब्रेकपछि फेरि तपाईँसँग आउँछु।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा। आज हामी कुराकानी गरिरहेका छौँ पोखराका आकाश भण्डारी र उहाँकी 10 वर्षीय छोरी डेजी भण्डारी, जो सर्पको उपचार, अध्ययन, अनुसन्धान तथा संरक्षणको काममा खटिरहनु भएको छ र उहाँसँग कुराकानी फेरि पनि जोड्न चाहन्छु। आकाशजी, डेजीजी, यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ। आकाशजी, एउटा भनाइ छ, सर्पलाई पालेर राखेको छस् भनेर गाली गर्छ नि घरमा, सुन्नुभएको छ? अथवा साथीभाइ बिचमा पनि कुराकानी हुने गर्छ, सर्पलाई पालेको छस्, जे जे पनि हुनसक्छ भन्ने खालको गाली, सर्पलाई दुध खाएर पालेको छस् भन्ने खालका गालीहरू दिने गरिन्छ। सर्पलाई पाल्न मिल्छ कि मिल्दैन?
मिल्दैन सर।
मिल्दैन।
यो विषयमा सर्प पाल्न भएन, त्यो इलिगल एक्ट हो। सर्प मात्रै होइन कि सर, कुनै पनि वन्य जीव जन्तु अथवा चराहरू है कुनै पनि पाल्न पाइएन सर, त्यो इलिगल एक्टमा जान्छ सर।
जसरी हामी कुकुर अथवा अरू त्यस्ता घरेलु जन्तुहरू पाल्छौँ त्यसरी पाल्न मिलेन।
मिल्दैन सर। यो सबै इलिगल एक्ट हो। कतिपय ठाउँमा मयुर पालेको देखिन्छ, कतिपय ठाउँमा कालिजहरू पालेको देखिन्छ, कतिपय ठाउँमा सुगाहरू बेच्न राखेको देखिन्छ, कतिपय ठाउँमा सर्प नचाउन राखेको त्यो।
हो, यो चाहिँ प्रकृतिको नियमको विरुद्धमा पनि भयो होइन? प्रकृतिको नियमको विरुद्धमा पनि भयो यो।
भयो सर।
आकाशजी, अहिलेसम्म तपाईँले कतिवटा सर्पको उद्धार गर्नुभएको छ? कुनै त्यस्ता रिमार्केबल घटनाहरू छन्?
मेरो 2014 को घटना छ है, एकदम मजा लाग्दो घटना क्या।
के भएको थियो?
त्यतिखेर हाम्रो कुनै संस्थाहरू त्यति फाउन्डेसन भएको थिएन होइन, यो राजगमन सर्प समात्दाखेरि हो कि त्यो स्ट्यान्ड चाहिँ अब त्यो त्यतिखेरको त्यो भाइब्स अहिलेसम्म म भुल्न सक्दिनँ।
के भएको थियो?
मेरो पनि राजगमन फर्स्ट टाइम नै थियो त्यतिखेर होइन। अनि त्यहाँबाट नर्मल अब स्पेक्टिकल कोब्राहरू, नर्मल सर्पहरू समातिरहेको थिएँ, भाइपर साँपहरू समातिरहेको थिएँ। अब राजगमन 81 टुल्स नै थिएन, 1000-1500 जना मान्छेहरू हेर्ने मान्छे छ, सर्प घरभित्र छ, निकाल्नै 3 घन्टा लाग्यो।
ए,
अनि त्यतिखेर सुरुमा त अब डर पनि लाग्यो, 16 फुट लामो सर्प 12 केजीको छ। त्यतिखेर चाहिँ यो
अहिलेसम्म तपाईँले एकै दिन कतिवटासम्म सर्पको उद्धार गर्नुभएको छ?
अहिलेसम्म मैले लगभग करिबन 4500वटा
होइन, एकै दिन चाहिँ कतिवटा उद्धार गर्नुभएको छ? एकै दिन
एकै दिनमा त लगभग एकै दिनमा अहिलेसम्मको मेरो हाइएस्ट भनेको 12वटा छ।
12वटा छ। त्यो घटना चाहिँ कहाँको थियो?
पोखरा एरिया नै सबै। यति मुस्किल पर्छ कि सर, यो यतिखेर चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ यो वैशाख जेठ असार साउन भदौ यतिखेर चाहिँ सर्प बढी निस्किन्छ। अनि यतिखेर चाहिँ कस्तो छ भने मान्छेको हरेकको घरमा अब यो पानी परिरहेको हुन्छ, पानी पर्दाखेरि चाहिँ सर्पको प्वालहरू बुझिन्छ अभियसली होइन। अनि त्यहाँबाट चाहिँ उनीहरू चाहिँ मान्छेको घरहरूभित्र, मान्छे घरहरूको भित्र छिर्छ क्या, मान्छेको घरको भित्र छिर्छ। अनि यो विषयमा चाहिँ दिनमा लगभग 9वटा 11वटा 8वटा मिनिमम 3टा दिनमा चाहिँ रेस्क्यु गरिराख्नुपर्छ।
हामी समयको एकदम अन्त्यमा छौँ। म अन्त्यमा फेरि एकचोटि डेजीजीलाई जोड्न चाहन्छु। डेजीजी, तपाईँ आफ्नो बाबासँग सर्पको उद्धार गर्न जाने क्रममा, उपचार गर्न जाने क्रममा त्यस्ता कुनै घटना छन् तपाईँलाई याद भएको?
हुन्छ।
एक दिन म गएको थिएँ, त्यतिखेर चाहिँ अलिक फसेको थियो होइन, त्यो चाहिँ एउटा नेटमा फसेको थियो अनि बाबाले निकाल्छ है, अनि मैले पनि अलिअलि हेल्प गरेँ।
तपाईँले पनि हेल्प गर्नुभयो। अन्त्यमा एउटा अब आकाशीलाई म सोधि नै हाल्न चाहन्छु, एकदम समय कम छ। यो तपाईँको व्यावसायिक काम हो अथवा तपाईँ संरक्षण अथवा वातावरण संरक्षण, सर्प संरक्षणप्रति तपाईँको लगाव हो? तपाईँ अरूलाई के भन्न चाहनुहुन्छ एकदमै छोटकरीमा?
यो चाहिँ वातावरण संरक्षण, वन्य जीव जन्तु बचाउँ, सेभ स्नेक सेभ इन्भाइरोमेन्ट हो है सर।
संरक्षण सर्प जोगायौँ भने हामीले वातावरणलाई जोगाउन सक्छौँ होइन? यो एउटा साइकल हो।
मेन कुरा हाम्रो इन्भाइरोमेन्ट पनि राम्रो हुने भएछ होइन। अर्को कुरो के हो त नि भन्दाखेरि अब जस्तै अब 2085बाट त सायद नेपालमा एन्टिभेनम बन्छ होला। अहिले चाहिँ हामीले चाहिँ बाहिरबाट एन्टिभेनम मगाइरहेछ नि त सर्व यो उस सम्बन्धी। अनि त्यही भएर चाहिँ यो कस्तो भने अब सर्पबाटै यो दबाई बन्ने हो क्या, विभिन्न कम्पनीहरूको होइन, सर्पका बिखबाट दबाई बन्ने हो। यो कुरा हामीले याद गर्नु पऱ्यो क्या, भोलि गएर हाम्रो नेपालमा यो दबाई बन्यो भने त धेरै राम्रो हुन्छ नि त, स्कोप त धेरै राम्रो छ नि त। त्यही भएर हामीले चाहिँ अलिक जति सक्छ
अहिलेसम्म हामी कहाँ हाम्रो देशमा 80-83वटा सर्पहरू प्रजातिहरू पाइएका छन् होइन?
अहिलेसम्म सर यस्तो छ, यो विषयमा चाहिँ अहिलेसम्म कसैले 86 प्रजातिको पाइयो भनेछ, कसैले 82 प्रजातिको पाइयो भनेछ होइन। यसमा चाहिँ अहिलेसम्म चाहिँ दर्ता भएको चाहिँ 80वटा दर्ता, 80वटा चाहिँ अहिलेसम्म हामीले सर्प देखिएछ, 80 प्रजातिको छ।
80 प्रजातिको छ। हस्, तपाईँको यो अभियानले सफलता प्राप्त गर्दै जाओस्, तपाईँको यो अभियान तपाईँ निरन्तर जुटि नै रहनुहोला, यसको लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँको छोरी डेजी भण्डारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो सानो उमेरमै पनि यो अभियानमा जोडिनु भएको छ, शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर।
उहाँहरू हुनुहुन्थ्यो पोखराबाट आकाश भण्डारी र डेजी भण्डारी। उहाँहरू सर्पको उपचार, संरक्षण, खोजी, अनुसन्धान कार्यमा जुट्दै आउनुभएको छ। आज कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक विषय, फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।